जय श्री हरि, जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। आज भाद्र कृष्ण पक्षमा पर्ने अजा एकादशी व्रत हो। हजुरहरू समक्ष जस्तो पुस्तकमा छ, हजुरहरूले पुस्तकको दर्शन पनि गर्नुहोला। पुस्तकमा भएको र भगवान श्रीकृष्णले युधिष्ठिरजी लगायत 5 पाण्डवलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले सुतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको अजा एकादशीको व्रतकथा महात्म्य जस्ताको तस्तै श्रवण गराउनका लागि म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। अरू केही नसके तापनि आजको अत्यन्त पावन दिनमा देश आफू परदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, श्रद्धापूर्वक कथा मात्र पनि निरन्तर श्रवण गरिरहनाले अनन्त अनन्त भगवानको कृपा आशीर्वाद प्राप्ति हुन्छ र इहलोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्ति हुन्छ, यसरी भनिएको छ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, अजा एकादशी व्रत को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, यहाँ युधिष्ठिरजीले प्रश्न गर्नुभयो, भाद्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्, एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। हे प्रभो, हे जनार्दन, हे श्रीकृष्ण, भदौको कृष्ण पक्षमा कुन नाउँ गरेको एकादशी हुन्छ प्रभो? अब म यो सुन्न चाहन्छु, कही बक्सियोस् न प्रभो। हे मेरा प्रभो, हजुरले बताइदिनुहोस् न। हजुरले अरू अरू एकादशीको बारेमा पनि बताउनु भयो, अब भाद्र कृष्ण पक्षको एकादशीको बारेमा पनि बताइबक्सियोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि यहाँ भगवान श्रीकृष्ण अगाडि गएर भन्नुहुन्छ, शृणु स्वैकमना राजन कथयिष्यामि विस्तरात् अजानाम्नीति विख्याता सर्वपाप प्रणाशिनी पूजयित्वा ऋषिकेशं व्रतं तस्याः करोति यः पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि नातः परतरा राज लोकद्वयहितावह सत्यमुक्तं मया हेतन् नासत्यं भासितं मम। भन्नुहुन्छ, हे राजन, यो कुरा म विस्तारका साथ कहन्छु, तपाईले ध्यानपूर्वक सुन्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, भदौको कृष्ण पक्षमा अजा नामले प्रसिद्ध एकादशी पर्दछ। जुन एकादशीको व्रत बस्नाले मात्रै पनि सारा सारा पापहरू नाश हुन्छ। यो एकादशीको नामै छ अजा। सम्पूर्ण चाहिँ व्यक्तिहरूको उद्धारार्थ, सम्पूर्ण व्यक्तिहरूको पाप प्रक्षालनार्थ यो एकादशीको महत्त्व रहेको छ र विशेष पुण्यमा वृद्धि गराइदिने वाली एकादशी हो अजा एकादशी। यहाँ भनिएको छ कि सर्व पाप प्रणाशिनीम, सम्पूर्ण पापहरूलाई नाश गरिदिने एकादशी। जुन जनले ऋषिकेश भगवानलाई यो समयमा भनेको यो अजा नाम गरेको एकादशीको पावन दिनमा ऋषिकेश भगवानको स्मरण गर्नुपर्दछ। के नामले पूजा गर्नुपर्छ? ओम ऋषिकेशाय नमः।
यसरी भगवानलाई पूजा गरेर त्यस एकादशीको व्रत गर्नुपर्दछ, त्यस व्रतको कथा पनि सुन्नुपर्दछ। यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण, हे राजन, जसले अजा नाम गरेको एकादशीको व्रत बस्दछ, कथा सुन्दछ भने नि त्यस व्रतीका सारा सारा पापहरू नाश भएर जान्छन्। हे राजन, दुवै लोकमा यहाँ पनि र उहाँ पनि कल्याण गर्नेवाला यो भन्दा अब अरू एकादशी कहाँ खोज्दै जाने र? मैले यो कुरो एकदम साँचो साँचो भनेको हुँ। सत्यमुक्तम मया हेतन। यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण, सत्यमुक्तम, यो मैले सत्य कुरा भनेको हो, मैले यो असत्य भनेको छैन है, मैले यो मजाक पनि गरेको छैन है। असत्यम भाषितम मम, मैले यो मजाक गरेको होइन। यस्ता प्रकारले यहाँ भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ। यहाँ भन्नुहुन्छ, हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा चक्रवर्ती सत्यसन्धः समस्ताया भुवपति कस्यापि कर्मणो योगाद्राज्यभ्रष्टो बभूव सः विक्रिय वनितां पुत्रं सचकारात्मविक्रयम्। यहाँ भन्नुहुन्छ, पहिले यस पृथ्वीतलमा चक्रवर्ती अर्थात् सातै द्वीपका शासक, सत्य प्रतिज्ञावाला, समस्त पृथ्वीका मालिक हरिश्चन्द्र भन्ने नामले विख्यात भएका एकजना राजा हुनुहुन्थ्यो। कुनै जन्मका कुनै सञ्चित पापका कारणले ती एकाएक राज्यबाट भ्रष्ट भए र उनले आफ्नै धर्मपत्नीलाई पनि र छोरालाई पनि बेच्न बाध्य भए र बेचेर पछि आफ्नै पनि बिक्री गरे, भनेको आफूले आफैलाई पनि बिक्री गर्दा भए। हेर्नु, कुनै न कुनै जन्मको पाप सञ्चय भएको छ भने व्यक्तिहरूले साह्रै साह्रै दुःख पाउँछ, विभिन्न समस्याहरू हुन्छन् र त्यो समस्याको समाधान पनि हुन्छ। सज्जन वृन्द, कुनै पनि समस्या हुन्छ व्यक्तिमा, तर कहिले पनि आत्तिनु हुँदैन, डराउनु हुँदैन, त्यो समस्याको समाधान खोज्नुपर्छ। अवश्यमेव समस्याको समाधान हुन्छ। ती पाप हामीमा सञ्चय भइराखेको छ भने त्यही पापले हामीलाई डराउँछ, त्यही पापले हामीलाई अगाडि बढ्न दिँदैन, त्यही पापले हामीलाई सखाप बनाउँछ। त्यसैले पाप र धर्मको बारेमा व्यक्तिहरूले जान्यो भने मात्र उँभो लागिन्छ। हेर्नु, पहिले पहिले पापको डर थियो, आजभोलि पो पापको डर छैन, जे गरे पनि हुन्छ भन्ने व्यक्तिहरूमा यो भाव छ। हेर्नु, यसै कारणले गर्दा व्यक्तिहरू पतित भइरहेका छन्। यहाँ भन्नुहुन्छ कि त्यो राजाले आफू पनि बिक्री हुन पर्यो, पत्नी र पुत्रलाई पनि बिक्री गरे। अनि ती पुण्यात्मा राजा कर्मका खेलले चाण्डालाका दास भएर रहनु पर्यो। हे राजेन्द्र, भगवान श्रीकृष्ण भन्नुहुन्छ यहाँ, त्यतिखेर तिनी आफ्नो सत्य व्रतलाई नछोडिकन मरेका मुर्दाहरूको लुगाफाटा बटुल बाटुल पारेर करका रूपमा लिने गर्दथे। यहाँ यसरी भन्नुहुन्छ, त्यतिखेर ती राजाले कहिले पनि सत्यलाई छोडेनन् है, आफू सत्यमा चाहिँ रहिरहे, यसरी भन्नुहुन्छ। त्यस्ता श्रेष्ठ राजा बरु त्यस्तो चाण्डालको नोकर भएर रहे, तर आफ्नो सत्य व्रतबाट कहिले पनि विचलित भएनन्, बरु आफू कसैको दास बन्न तयार भए। आजभोलि त यस्तो कमै मात्रामा पाइन्छ नि, कसरी हुन्छ झुटमुट बोलेर भए पनि आफू गतिलो बन्नु परेको छ आजको समाजमा। तर यहाँ हामीलाई कस्तो राम्रो शिक्षा प्राप्ति भएको छ सज्जन। आफू आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, बरु आफूलाई दुःख परोस् कष्ट परोस् तर अरूलाई केही पनि नपरोस्, आफू सत्यबाट डट्न नपरोस्। यस्तै गतिलो ती सोच भएका राजा थिए। त यस्तै प्रकारले ती राजाले यस्तै गतिले ती नृपतिका धेरै वर्षहरू बिते। त्यसपछि चिन्तामा डुबेका ती राजा अत्यन्त दुखित हुँदा भए र अब म के गरौँ, कहाँ जाउँ, कसरी मेरो यो उद्धार होला। राजाले अब यो सोच्न लागे, कसरी चाहिँ मेरो उद्धार होला, कसले मेरो उद्धार गरिदेला त। इति चिन्तयतस्तस्य, यहाँ भनिएको छ कि यस्तो चिन्तन राजाले गर्न लागे, अब के गर्ने होला भन्ने प्रकारले पापरूपी समुद्रमा डुबेका राजाले चिन्ता गरिरहेका बेलामा राजालाई आतुर अत्यन्त दुखित भएको जानेर कुनै मुनि त्यहाँ टुप्लुक्क आइपुगे। भगवानको कृपा भयो भने नि अवश्यमेव समस्याको समाधान हुन्छ, बुझ्नुहोला सज्जन। यसरी भनिएको छ, हामीले कहिले पनि हार खानु हुँदैन जीवनदेखि, कहिले पनि डराउनु हुँदैन र आत्तिनु हुँदैन। समस्या हुन्छ व्यक्तिमा, मैले अघि पनि भने समस्या हुन्छ, तर समस्याको समाधान पनि हुन्छ। तर हामीले समस्याको समाधानका लागि भने जागरुक रहनुपर्दछ, जस्तो सुकै समस्याको समाधान पनि गर्न तयार हुनुपर्छ। परोपकार गर्नका लागि नै यहाँ ब्रह्माले ब्राह्मणलाई रचेका हुन्, यसरी यहाँ भनिएको छ, बुझ्नुहोला। ब्रह्माजीले ब्राह्मणको रचना, गुरुहरूको रचना किन गर्नुभयो त? परोपकारार्थाय निर्मितो ब्रह्मणा द्विजः शतं दृष्ट्वा द्विजवरं न नाम नृपसत्तम। आजभोलि ब्राह्मणलाई गाली गर्छन् नि खालि, हेर्नु, तर ब्राह्मण भनेको अरूको कल्याणका लागि हुन्। आफ्नो शिर काटेर अरूलाई दिँदाखेरि पनि उद्धार हुन्छ भने हेर्नु, दधीची ऋषिले दिनु भएन त? दधीची ऋषिले आफ्नो शरीर त्याग गरेर कसैको उद्धार हुन्छ भने बरु उद्धार गरौँ न त भनेर दधीची ऋषिले आफ्नो शरीरबाट हड्डी निकालेर लैजाऊ भनेर भन्नु भएन त? देवताहरूलाई भन्नुभयो। ब्राह्मण भनेको यस्तो हुनुपर्दछ। ब्राह्मण भनेको अरूको उद्धार, आफूलाई बरु अरूले जेसुकै भनुन्। हेर्नु, आजभोलि कति ब्राह्मणले गाली खान्छन्, यी ब्राह्मणले यसो गरेको, यसो गरेको, उसो गरेको भन्छन्, तर आफू चुप लागेर अरूको उद्धार हुन्छ, अरूको भलो हुन्छ भने उसले त्यति नै भनेर सन्तुष्ट ऊ हुन्छ भने भनोस् न त, उसले त्यति नै गरेर ऊ सन्तुष्ट हुन्छ भने गरोस् न त। त ब्राह्मणमा क्षमाशीलता हुन पर्दछ। हेर्नु, यहाँ ब्राह्मण आज टुप्लुक्क आइपुग्नु भयो, गुरु टुप्लुक्क आइपुग्नु भयो। हामीलाई पनि समस्याको समाधानका लागि प्रभुले, उनै परमात्मा, उनै भगवान, हामीले जसलाई इष्ट मानेका छौँ उहाँले अवश्यमेव गुरुको रूपमा पठाइदिनुहुन्छ तपाईँको उद्धारका लागि। त आज यहाँ पठाइदिनु भयो, बुझ्नुहोला। त ती श्रेष्ठ राजाले ती पूजनीय ब्राह्मणलाई जब देख्नुभयो नि, देख्ने बित्तिकै दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, चरणमा पर्नुभयो, हे मेरा प्रभु आज मेरो यस समस्यामा हजुर आइपुग्नु भयो नि भनेर तुरुन्त चरण समात्नुभयो। हेर्नु, बुझ्नुहोला, ती गौतम नाम गरेका ऋषि रहेछन्। ती गौतम ऋषिको अगाडि उभिएर दुवै हात जोडेर दुःख भरिएको आफ्नो वृत्तान्त राजाले भन्नुभयो। त्यसैले भनिन्छ गुरुको अगाडि गएर कहिले पनि झुट बोल्नु हुँदैन अरे। यदि हजुरले सच्चा गुरु मान्नुभएको छ भने त्यहाँ गएर आफ्ना चाहिँ सही सही कुराहरू बताउनु भयो भने मात्र गुरुले सही दिशा निर्देश दिन सक्नुहुन्छ, यसरी भनिएको छ। यो त वरदान नै छ, बुझ्नुहोला। ब्रह्माजीले यहाँ यसरी निर्माण नै गर्नुभएको छ ब्राह्मणहरूको। मैले भनेको छैन, हजुरहरूले आफैले पढ्न सक्नुहुन्छ, आफैले हजुरहरूले यो पुस्तक ल्याएर हेर्न सक्नुहुन्छ सज्जन भक्तवृन्द। त ती राजाका अत्यन्त दुःखका कुरा सुनेर आश्चर्यचकित हुनुभयो ती ऋषि, र आश्चर्यचकित भएका गौतम मुनिले ती राजालाई यस व्रतको बारेमा उपदेश दिनुभयो। हेर्नु, अब समस्या बुझिसकेपछि समाधान छ, समाधान हुन्छ। त ऋषिले भनिदिनु भयो, हे राजन, भदौ महिनाको कृष्ण पक्षमा अत्यन्त सुन्दर कल्याणकारी अत्यन्त पुण्य दिने अजा नाम गरेको एकादशी आइरहेको छ। मासी भाद्रपदे राजन कृष्ण पक्षे तु शोभना एकादशी समायाता अजा नाम्न्यति पुण्यदा। यहाँ भन्नुहुन्छ अब एकादशी आइरहेको छ है, के नाम गरेको? अजा, सम्पूर्ण पापहरूलाई नाश गर्नेवाली एकादशी आइरहेको छ। तस्या कुरु व्रतम राजन पापनाशो भविष्यति, पापनाशो भविष्यति, तिम्रा सारा पापहरू नाश हुनेछ। तस्याः कुरु व्रतम, त्यो व्रतलाई कुरु गर हे राजन, तिम्रो भाग्यले यो एकादशी आजको सातै दिनमा आइरहेको छ। ओहो, भाग्य वसा देशा सप्तमह्नि, कति राम्रो कुरा आयो, सप्तमह्नि, सप्तम अन्हि, सातै दिनमा आइरहेको छ। अहोरात्रै उपवास बस, उपवास परो भूत्वा रात्रौ जागरणम कुरु। के के गर्नु भने नि बाबु, यहाँ भन्नुभयो के के गर्नु भने उपवास बस्नु, रातिमा जागरण गर्नु पर्दछ, भगवानको नाम जाप गरेर बस्नु, कथा श्रवण गरेर बस्नु, अरू केही भएन भने पनि रात्रिको समयमा पनि कथा सुन्नु, आनन्द लिनु कथा सुनेर, अरू केहीमा पनि आनन्द आउँदैन अरे। कथा हाम्रो व्यथा नाश गर्ने हो, हाम्रो सारा व्यथालाई नाश गरिदिने वाला त्यस्तो खालको चाहिँ कथा सुन्नु, जस्तो पायो त्यस्तै होइन फेरि कथा सुन्नु भनेर आफ्नो व्यथा नाश होस् त्यस्तो प्रकारको चाहिँ कथा सुन्नु पर्दछ। यहाँ यस्ता प्रकारले भन्नुहुन्छ, यस्ता प्रकारको त्यसको व्रत गर्यो भने नि, अजा नाम गरेको एकादशीको व्रत गर्यो भने नि बाबु सारा सारा पाप नाश हुनेछ। हे नृपोत्तम, तिम्रो पुण्यको प्रभावले नै म यहाँ आइपुगेको छु। बुझ्नुहोला, पाप पनि हुन्छ हाम्रो शरीरमा, पुण्य पनि हुन्छ। पापका कारणले गर्दा हामीले दुःख पाइरहेका हुन्छौँ, हाम्रो परिवारमा दुःख भइरहेको हुन्छ, तर कहिलेकाहीँ पुण्यको उदय भयो भने त्यो चाहिँ समस्याको समाधानका लागि, कोही न कोही सद्गुरु हामीले प्राप्त गर्छौँ, गुरुको चरणमा हामी जान्छौँ, हामीले आफ्ना कुराहरू भन्छौँ, सबै कुराहरू अनि समस्याको समाधान एकैचोटि हुँदैन कहिले पनि समस्याको समाधान। फेरि यो पनि हामीले बुझ्नुपर्दछ, जब हामीले नित्य निरन्तर भगवानको आराधनाको बाटो गुरुले सिकाइदिनुहुन्छ, भगवानलाई प्राप्तिको बाटो गुरुले सिकाइदिनुहुन्छ, अनि त्यही बाटो हामी जान सक्छौँ। हेर्नु, एउटा न एउटा बाटो देखाइदिने व्यक्ति त हामीलाई चाहिन्छ नि, चाहिँदैन र? चाहिन्छ त सिकाइदिनुहुन्छ, यसो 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 गर्नुहोस्। यहाँ पनि त गुरुले सिकाइदिनु भयो नि। हेर्नु त, यो नाम जाप गर, यसो गर, यसो गर, त बिस्तारै तिम्रो कल्याण हुन्छ। तिम्रो पालामा, तिम्रो छोराको पालामा, नातिको पालामा भए पनि अवश्यमेव तिमीहरूको उद्धार भएर जान्छ। गुरुले यो प्रकारको शिक्षा दिनुपर्दछ, न कि आज गरो भोलिपल्टै लाभ मिलिहाल्छ। त्यो सम्भावना कमै हुन्छ, आज गरो भोलिपल्टै, तर बिस्तारै हुन्छ। आफू लागि परिरहनुपर्छ, कहिले पनि छोड्नु हुँदैन। हे बाबु, यहाँ भन्नुहुन्छ, हे नृपत्तम, तिम्रो पुण्यको प्रभावले म यहाँ आइपुगेँ। त्यतिकै कहाँ आइपुगिन्छ, त्यतिकै कहाँ सद्गुरु भेटिन्छ, त्यतिकै कहाँ उपाय प्राप्त गरिन्छ, त्यतिकै कहाँ हाम्रो समस्याको समाधान कसैले गरिदिन्छ? त्यतिकै गरिदिँदैन। आफू अहिलेसम्म निरन्तर लागि परिराखिएको छ, पुण्यको उदय भइरहेको छ भने मात्रै समस्याको समाधान गरिदिने व्यक्ति भेटिन्छ। बाबु, आज म तिम्रो भाग्यले यहाँ आइपुगेको छु। यति कुरो भनेर ती मुनि त्यहीँ अल्पिनु भयो। भक्तवत्सल भगवानको जय। ल हेर्नु त, अल्पिनु भयो। हेर्दा हेर्दै ल अहिले हुनुभएको ऋषि एकैछिनमा हुनुहुन्न। अनि राजाले मुनिको त्यस्तो कुरो सुनिसकेपछि अब राजालाई अलिकति साहस आयो, आनन्द हुनुभयो। अब उत्तम व्रत त्यस पछाडि त्यो राजाले गर्नुभयो हरिश्चन्द्रले। त्यो व्रत गरेपछि राजाको थाती सबै पापहरू तुरुन्तै बिस्तारै नष्ट भएर गयो। यहाँ भन्नुहुन्छ, हे नृपश्रेष्ठ, हे युधिष्ठिर, कसले भन्दै हुनुहुन्छ? भगवान श्रीकृष्णले। हे युधिष्ठिर, त्यसैले कहिले पनि विचलित हुनुहुँदैन है। एकैचोटि समस्याको समाधान कहिले पनि हुँदैन, बिस्तारै हुन्छ। श्रूयताम राजशार्दूल प्रभावोस्य व्रतस्य च यद्दुःखं बहुभिर्वर्षैर्भोक्तव्यं तत्क्षयो भवेत्। हजारौँ हजारौँ वर्ष, लाखौँ लाख वर्ष, हजारौँ हजारौँ जन्मदेखिको सञ्चय भएको त्यो सासानो पापले गर्दा हामीलाई समस्या परिराखेको हुन्छ। त त्यो एकैचोटि कहाँ हुन्छ त? बिस्तारै हुन्छ। आत्तिन भने कहिले पनि हुँदैन, तर नित्य निरन्तर लागिरहनु पर्दछ। ठुलो भएर होइन, आफू सानो भनेर झुकेर आफू अगाडि बढ्नु पर्दछ। त्यो भयो भने मात्र हामीलाई राम्रो हुन्छ। पानी त सबैतिर बर्सिन्छ, तर जहाँ खोबिल्टो छ नि त्यहाँ पानी जम्दछ। जहाँ पहाड भएर रहेको हुन्छ कुनै पनि स्थान, त्यहाँ कहाँ पानी अडिन्छ र? त्यो सबै झरेर जान्छ। त्यसैले अहङ्कारले चुलिएका व्यक्तिमा पुण्य पनि अडिँदैन अरे। अहङ्कारले चुलिएका व्यक्तिमा कथा सुनेको पुण्य, श्रद्धाको यो पुण्य कहाँ अडिन्छ र? जो समतल बन्न सकेको छ, जो झुक्न जानेको छ, जो निहुर्न जानेको छ, उनीहरूमा त्यो पुण्य टिक्दछ बाबु, अनि उद्धार हुन्छ। हे नृपश्रेष्ठ, हे युधिष्ठिर, त यस व्रतको प्रभाव अझै सुन। यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण, हे राजन, यो व्रतको प्रभाव त कति छ कति बताएर सकिँदैन। जो दुःख धेरै वर्षसम्म भोग्नुपर्ने छ नि, त्यो दुःख यो एकादशीको प्रभावले नाश हुन्छ। र श्रद्धा हुनुपर्दछ, विश्वास हुनुपर्दछ। होला कि नहोला कि भन्ने भाव आयो भने फेरि हुँदैन नि। निस्तीर्ण दुःख राजा श्वेत व्रतस्यास्य प्रभावतः पत्न्या सह समायोगम पुत्र जीवनमापसः। बाबु, त अजा एकादशीको व्रत गर्नुभयो नि हरिश्चन्द्रले, त यस व्रतको प्रभावले राजा सत्य हरिश्चन्द्र दुःखबाट पार हुनुभयो। राजा हरिश्चन्द्रका बिस्तार बिस्तार दुःखका दिनहरू गयो अनि पत्नीका साथ फेरि भेट भयो। देव दुन्दुभयो नेदुः पुष्पवर्ष बभुद्दिवः एकादश्याः प्रभावेण प्राप्तं राज्यमकण्टकम्। ओहो, अब राजाका सारा जब पापहरू नाश भए त्यस पछाडि पत्नीका साथमा भेट भयो। हजुरहरूले कथा सुन्नुभएको छ नि हरिश्चन्द्रको, बुझ्नुहोला। त ती शैव्याले कति दुःख पाइन् होला, बेचिनु पर्यो। पुत्रको वनमै मृत्यु भएको थियो, भेट्नसम्म पनि जान दिएनन्। राति हतर पतर भेट्न गइन्, सारा गाउँलेले यो त खराब हो भनेर ढुङ्गाले हाने, यसलाई लानुपर्दछ चाण्डाल कहाँ भनेर घिस्याएर लिएर गए। त त्यहीँनेरि राजा हरिश्चन्द्रसँग आफ्ना पतिसँग शैव्याको भेट भयो, बुझ्नुहोला। त छोरो मृत थियो, यो त सबै परीक्षा थियो, हजुरहरूलाई पनि थाहा छ, यो सबै कथा सुन्नुभएको छ। त पत्नीका साथ फेरि आज राजाको भेट भएको छ, बुझ्नुहोला। त छोरालाई पनि उनको पुण्यको प्रभावले बचाए राजाले, बुझ्नु, कथा सुन्नुभएको छ हजुरहरूले। आज छोरा पनि बाँचे। त त्यस बखतमा देवताका दमाहा बजे अरे, बुझ्नु। आज राजा हरिश्चन्द्रका छोरा रोहित पनि जो मृत्यु भएको थियो, तर सुतेका कोही व्यक्ति जसरी बिउजिन्छन् त्यसरी नै उठे। त्यहाँ बीचमा अलिअलि कथा छ, हजुरहरूले सुन्नुभएको छ, तर यहाँ जस्तो छ मैले त्यही बताइरहेको छु। आकाशबाट पुष्प वृष्टि भयो, देव दुन्दु भयो नेदु पुष्प वर्ष मभुद्दिवः, पुष्प वर्ष पुष्पको वर्षा भयो। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको राज्य आज हरिश्चन्द्रले प्राप्त गरे। तब राजा हरिश्चन्द्र आफ्ना पूर्ववासी र परिवारका साथ पछि उनी स्वर्गतिर गएका थिए। स्वर्ग लेबे हरिश्चन्द्र सपुरः सपरिच्छद, सपरिच्छद सारा सपरिवार सहित आफ्ना लोकवासी सहित जनवासी सबै सपुरः पूर्ववासीहरू सहित हरिश्चन्द्रले त्यो लोकलाई प्राप्त गरे। बुझ्नु त सबै पाप छुटेर ती अवश्य नै मृत्यु पछाडि स्वर्ग जान्छन्, भगवान श्रीकृष्ण भन्नुहुन्छ। तर श्रद्धा चाहिन्छ है। हे युधिष्ठिर, हे राजन, यो अजा एकादशीको महात्म्य पढ्नाले मात्रै पनि के हुन्छ, सुन्नाले मात्रै पनि के हुन्छ, त्यो सुन। सर्व पाप विनिर्मुक्त त्रिदिवं यान्ति ते ध्रुवं पठनात् श्रवणात् राजन वाजपेय फलं लभेत्। वाजपेय यज्ञ गरेको पुण्य केवल केवल अजा नाम गरेको एकादशीको कथा मात्रै सुन्नाले पनि पढ्नाले पनि त्यो पुण्य प्राप्त हुन्छ। आज भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई यस्ता प्रकारको उपदेश दिनुभयो, ज्ञान दिनुभयो, महात्म्य श्रवण गराउनुभयो र आज हरिश्चन्द्रको गुरुसँग भेट भयो त उनको पनि उद्धार भयो। यस्ता प्रकारको महिमा छ, हेर्नु कति ठुलो महिमा छ। त्यसैले हामीलाई पनि सत बाटो देखाइदिने, सत मार्ग देखाइदिने कोही न कोही व्यक्ति चाहिन्छ जीवनमा, त अनि मात्र हाम्रो पनि उद्धार हुने रहेछ भन्ने सत सन्देश र अजा नाम गरेको एकादशीको प्रभाव, महत्त्व, महिमा हजुरहरूले पनि श्रवण गर्नुभयो। यो अवसर अरूलाई पनि दिनुहोला। अहिलेसम्म सुनेर हजुरहरूले पुण्यलाई प्राप्त गर्नुभयो। अहिले हजुरहरूले श्रवण गर्दै गर्दा अझै पुण्यमा वृद्धि होस् भन्ने उद्देश्य छ भने ज्ञानवाणी पुण्य मिल्छ, भिडियोलाई सेयर गरिदिनु होला भन्दै म आज्ञा चाहन्छु। जय श्री।